वास्तवमा पनि विद्यालय त्यो स्थल हो, त्यो सङ्गम थलो हो जहाँ विद्यार्थी हुन्छन्, अभिभावक हुन्छ र विद्यालय प्रशासन अथवा विद्यालयभित्र शिक्षण गर्ने शिक्षक साथीहरू हुन्छ र यो तिनै निकायहरूको, अभिभावकहरूको, विद्यार्थीहरूको र विद्यालयभित्रको प्रशासनको भित्रको यो तिनै कुराको सङ्गम र यो सम्बन्ध पनि एउटा सुमधुर सम्बन्ध भयो भने एक आपसमा हात्तीमारो गरेर अगाडि बढ्ने सम्बन्ध, एक आपसमा समन्वय गरेर अगाडि बढ्ने सम्बन्ध, एक आपसलाई बुझ्न सक्ने सम्बन्ध स्थापित हुन सक्यो भने मात्रै विद्यालयको वातावरण चाहिँ राम्रो हुन सक्छ। नत्र भने विद्यालय कुन ठाउँमा जुन उद्देश्यको लागि विद्यालय स्थापित हुन्छ, जुन उद्देश्यका लागि विद्यार्थीहरू चाहिँ यहाँ पठन पाठनका निम्ति आउँछन्, त्यो चाहिँ पुरा हुन सक्दैन। हामी अभिभावकले पनि विद्यार्थीहरूलाई, हाम्रा नानी बाबुहरूलाई हामीले उनीहरूको उज्जवल भविष्यको निम्ति, भोलिका राम्रो भविष्यको निम्ति हामीले विद्यालय पठाएका हुन्छौँ। र हाम्रो उद्देश्य पनि के हुन्छ विद्यालयको पनि कि विद्यार्थीहरूलाई जीवन उपयोगी सिपहरू, शिक्षाहरू उपलब्ध गराउने एउटा सफल नागरिक, सक्षम नागरिकको रूपमा स्थापित गर्ने हाम्रो जिम्मेवारी पनि हुन्छ। त्यो हाम्रो उद्देश्य हो। त्यो हामी सबै नगरपालिका, हामी विद्यालय, हाम्रो अभिभावक सबैको त्यो उद्देश्य पनि हो। तर त्यो कतै हामीले पुरा गर्न सकेनौँ कि, कतै त्यो हाम्रो उद्देश्यमाथि हामीले पुरा गर्न सकेका छैनौँ कि भन्ने प्रश्न चिन्ह हामीमाथि उठेको छ। हाम्रा जुन चाहिँ शिक्षाका विभिन्न रिजल्टहरू तथ्याङ्कले भन्छ, हाम्रो नतिजाले भन्छ, नतिजाको तथ्याङ्कले भन्छ कि हामीले त्यो उद्देश्य परिपूर्ति गर्न सकिरहेका छैनौँ। त्यसमा जिम्मेवारी एउटै पक्ष छ भन्ने मलाई लाग्दैन। अघि वक्ता साथीहरू पनि भनिसक्नु भएको छ, अभिभावक पनि त्यसको जिम्मेवार हुनुपर्छ। हामी तिनैजना, तिनै निकायहरू चाहिँ जिम्मेवार हुनुपर्छ। स्थानीय तहको सरकार, नजिकको नजिक नगरपालिकाको पनि आफ्नो जिम्मेवारी छ। नगरपालिकाले पनि त्यसको यो विद्यालयहरूको पठन पाठनको विषयमा के कस्तो छ त्यसको त्यो नियमन गर्ने, निगरानी गर्ने र त्यसलाई तिनैवटा तहको तिनैवटा निकायको बिचमा अन्तर सम्बन्ध स्थापित गर्ने र सँगसँगै त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी नगरपालिकाको पनि छ भने अब अभिभावकको पनि आफ्नो भूमिका छ। अभिभावकले आफ्नो विद्यार्थी कुन अवस्थामा छ, पढ्यो कि पढेन, होमवर्क गरे कि गरेन, त्यो सबै जिम्मेवारी अभिभावकले पनि आफ्नो बालबच्चाको विषयमा ध्यान दिनु जरुरी छ। त्यो चाहिँ कता कतै भएको छैन कि भन्ने हामीलाई अनुभूति भइरहेको छ। विद्यार्थी पनि अहिले एक आपसको सम्मान गर्न जान्नेको अवस्था छैन, सम्मान गर्ने कुरा बिर्सिरहेको अवस्था छैन र नयाँ नयाँ प्रविधिको प्रयोगले दुरुपयोगले अहिले चाहिँ समाज चाहिँ कता पनि नकारात्मक दिशातिर गइरहेको अवस्था चाहिँ देखिन्छ। भने त्यसै गरी शिक्षकले पनि अभिभावकले के अरे विद्यार्थीले पढाउँछ, विद्यार्थीले पढ्दैन के भन्यो भने उसले उल्टै झगडा गर्न आउँछ, अभिभावक झगडा गर्न आउँछ, पढे पढ नपढे नपढ, हाम्रो त के हाजिर लाउँछौँ, पढाउने काममा पढाउँछौँ, अब बुझे बुझ नबुझे नबुझ, पढे पढ नपढे नपढ, हाम्रो जागिर पाइहाल्छ भन्ने ढङ्गले पनि चाहिँ गैर जिम्मेवारी ढङ्गले चाहिँ प्रस्तुत हुने तरिकाले गर्दा पनि के हो भने हाम्रो विद्यालयको शिक्षा चाहिँ गुणस्तर हुन सकेन। हामीले जुन उद्देश्य चाहिँ लिएका थियौँ त्यो उद्देश्य प्राप्त हुन सकेन। अब जिम्मेवारी हुनु जरुरी छ। अब पनि हामी गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने होइन। मैले यहाँ तिनैजनालाई कुरा गरेको छु, तिनटै निकायहरूलाई कुरा गरेको छु। अभिभावकलाई पनि त्यो कुरा चाहिँ जिम्मेवार हुनुपर्ने जरुरी छ। विद्यार्थीहरू पनि आफ्नो पठन पाठन कसरी अगाडि बढाउने भन्ने कुराको पनि सिक्नु जरुरी छ। र शिक्षकले झन् धेरै ठुलो भूमिका छ, किनकि हामी शिक्षक नियुक्ति हुँदै गर्दा, शिक्षक पेसालाई अँगाल्दै गर्दा हामीले चाहिँ गुणस्तरीय शिक्षा विद्यार्थीलाई को भविष्य निर्माणको निम्ति हामी चाहिँ सम्पूर्ण जिम्मेवारी लिन्छौँ भनेर उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँहरू चाहिँ नियुक्ति लिनुभयो अथवा उहाँहरू चाहिँ त्यो शिक्षक हुनुभएको अवस्था चाहिँ हो भने ठुलो जिम्मेवारी छ। किनकि अभिभावक भनेको त्यस्तो हुनसक्छ जहाँ कि हाम्रो अवस्था हेर्ने हो भने, हाम्रो सामाजिक अवस्थालाई हेर्ने हो भने पनि अहिले पनि गरिबी छ, अभाव छ, कता कता चाहिँ हामी अझै पनि सचेत हुन सकिरहेको अवस्था चाहिँ छैन अभिभावकको बिचमा। विद्यार्थी त झन् बच्चा केटाकेटी हुन्, आलो माटो हो। अब त्यो सबै सुधार्ने कुरामा त अझै धेरै जिम्मेवार चाहिँ शिक्षक चाहिँ हुनुपर्छ भन्ने लाग्छ। त्यसकारण त्योलाई पनि यहाँहरूले चाहिँ म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, समुदाय पनि सक्रिय हुनुपर्छ। अहिले हामी दिवा खाजालाई युवा खाजालाई चाहिँ यसलाई चाहिँ भनौँ न यो खुवाउनेको निम्ति स्थानीय उत्पादनमा आधारित रहेर, स्थानीय उत्पादन भनेको आफ्नो घरको विद्यालय वरिपरिका समूहहरूमा कृषकले उत्पादन गरेको स्थानीय उत्पादनलाई प्रयोग गरेर बाहिरबाट ल्याएका चाहिँ विभिन्न खालको तिनी उत्पादनहरू जुन चाहिँ त्यो बिस्कुटहरू चाउचाउहरूलाई चाहिँ निषेध गरेर स्थानीय उत्पादनलाई, कृषकको उत्पादनलाई नै प्रयोग गरेर चाहिँ यहाँ दिवा खाजा खुवाउने चाहिँ हामीहरूको चाहिँ एउटा नीति पनि बनेको छ। त्यो अनुसार कार्यक्रम पनि अगाडि बढेको अवस्था चाहिँ छ। तर 15 रुपियाँले मात्र हुन सक्ने अवस्था छैन। सरकारको पक्षबाट पनि हेर्दा अलिकति 5 रुपियाँ एउटा विद्यालय एउटा थपिदिउँ भने पनि लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च हुने अवस्था देखिन्छ। र अभिभावकले पनि आफ्नो विद्यार्थीलाई त्यसै भोकेर पढाएको पक्कै पनि छैन। 10 रुपियाँ 20 रुपियाँ कम्तीमा चाउचाउ किन्ने केही खाने चाहिँ विद्यार्थीलाई चाहिँ गोजीमा दिएर पढाएकै हुन्छ भने हामीले त्यो खालको विद्यालयसँग सहकार्य गऱ्यौँ भने 15 रुपियाँ राज्यले दिएको छ, बाँकी 5-10 रुपियाँ अभिभावकले सहकार्य गर्न सक्यो भने अझै राम्रो चाहिँ अर्ग्यानिक खाना हामी आफैले कृषकहरूले उत्पादन गरेको, आफ्नै विद्यालय वरिपरिका कृषक समुदायले उत्पादन गरेको चिज चाहिँ खान सक्ने अवस्था चाहिँ हुनसक्छ। अनि त्यसले चाहिँ विद्यार्थीहरूको पनि के हुन्छ भने आवश्यक पर्ने प्रोटिनको मात्रा पुरा हुनसक्छ। अनि यो कुरामा हामी समन्वय गरेर जान किन नसक्ने? यसमा चाहिँ विद्यालय परिवारले पनि त्यो खालको समन्वय गर्नु जरुरी छ, समुदायबाट अभिभावकहरूले पनि त्यो खालको समन्वय गर्नु जरुरी छ। सबै कुरा विद्यार्थीलाई हामीले विद्यालय पढाइसकेपछि हाम्रो जिम्मेवारी सकियो, केही छैन, विद्यालयमा पढे पढ नपढे नपढ, सबै कुरा विद्यार्थी विद्यालय मात्रै गरिदिन्छ भन्ने ढङ्गले प्रस्तुत भयो भने हाम्रो विद्यार्थीको भविष्य, हामीले सोचेको परिकल्पना गरेको विद्यालयको विद्यार्थीको चाहिँ भविष्य पुरा हुन सक्दैन। त्यो कुरामा हामी सबै सजग हुनु जरुरी छ, हामी सबै सच्चिन जरुरी छ। हाम्रो असल कर्मले भोलिसम्म सम्झिन लायक हुन सक्छ, असल कर्मले हामी सम्मानित हुन सक्छौँ। त्यसकारण यो असल कर्मका निम्ति हामी सबै लागौँ, समुदाय स्तरमा सबै जुटौँ, लागौँ। विद्यार्थी आजका विद्यार्थी हुन्, भोलिको त भविष्य पनि हो, कर्णधार, भोलिको एउटा सुन्दर एउटा भनौँ यो ठाउँको चाहिँ कर्णधार पनि हो। त्यसकारण उसको भविष्य निर्माण गर्नको निम्ति हामी समुदाय स्तरमा सबै लागौँ। नगरपालिका तर्फबाट पनि थुप्रै कार्यक्रम सञ्चालन गरिरहेका छौँ, तर त्यो इफेक्टिभ तब हुन्छ त्यो चाहिँ जब हामी सबै चाहिँ त्यसलाई चाहिँ अनुसरण गर्न सक्छौँ, त्यसलाई अङ्गीकार गर्छौँ। हामीले नगरपालिकाले कार्यक्रम चाहिँ तय गर्दै जाने, तर त्यसलाई चाहिँ हामी अङ्गीकार नगर्ने हो भने त्यसको कुनै अर्थ छैन। हामीले धेरै कुराहरू चाहिँ गरेका छौँ। जस्तै अहिले पनि हामीले विद्यालयमा हाम्रा यति दूरदराजका बस्तीहरूमा चाहिँ विद्यालय स्थापना भएको छ, त्यहाँ चाहिँ विद्यार्थीहरू कम छन् तर शिक्षक राख्नु पनि बाध्य छ, किनकि त्यहाँ पनि विद्यार्थीहरूले शिक्षादेखि वञ्चित गर्न सकिँदैन भने त्यस्ता ठाउँमा पनि शिक्षक राख्नुपर्ने अवस्था चाहिँ छ। कतिपय अवस्थामा चाहिँ अब त्यो विद्यार्थीहरू धेरै छन्, शिक्षकहरू कम छन्, त्यो ठाउँमा पनि विद्यार्थीहरूको चाहिँ दरबन्दी के अरे शिक्षकको दरबन्दी मिलान गरेका छौँ। र दरबन्दी मिलान गर्दै गर्दा प्राविमा भएका शिक्षकहरूले पनि कम्तीमा योग्यता छ भने मावि तहसम्म आबि तहसम्म पनि पढाइदिनुपर्छ है भन्ने हामीले आग्रह गरेका छौँ। त्यो हाम्रो दायित्व पनि हो, जिम्मेवारी हो, त्यही हो जिम्मेवारी भनेको। म प्राविको टिचर हुँ, मैले माथिले पढाउन मिल्दैन भन्ने खालको ढङ्गले प्रश्न उठ्नुभयो भने हामी कहिले पनि सुध्रिन्नौँ र हाम्रा सन्ततिलाई पनि सुधार्न सक्दैनौँ भन्ने यो कुरामा पनि हामी जिम्मेवार हुनुपर्छ। यिनै कुराहरू चाहिँ अरू के अरे नगरपालिकाको तर्फबाट भौतिक पूर्वाधारको कुराहरू होस्, चाहे शिक्षकहरूलाई तालिम सिपहरू दिने कुराहरू होस्, विद्यालय व्यवस्थापनमा तालिम दिने कुराहरू होस्, विद्यार्थी आफ्नो विद्यालय राम्रो बनाउनको निम्ति यी सबै कुराहरू नगरपालिकाबाट सुरुवात भएका छन्, गरेका छौँ। तर त्यसलाई सही ढङ्गले चाहिँ सदुपयोग गरिदिनु भयो भने अनि त्यसले मात्र चाहिँ जवाब दिनु के अरे त्यसबाट मात्र रिजल्ट आउन सक्छ, परिणाम देखिन सक्छ। त्यसकारण त्योतर्फ सबैकोहरूलाई अनुरोध गर्दै।